हेलो एभ्रिवान, आज म तपाईहरुलाई जोसियल एडभर्टाइजमेन्ट लिमिटेडमा काम गर्ने जति पनि साथीहरू छन् अनि उनीहरूलाई जसलाई क्याम्पेन सबमिट गर्न आउँदैन, जो पहिलो पहिलो हैन तपाई भर्खर सुरुवात गर्नुभएको छ, तपाईहरुको लागि यो भिडियो म बनाउन जाँदैछु। र यो भिडियोमा चाहिँ तपाईहरुलाई हामीले आफ्नो क्याम्पेनलाई कसरी सबमिट गर्नुपर्छ भन्ने कुराहरू सिकाउनेछु step by step. Campaign submit गर्नको लागि सबैभन्दा पहिला तपाई आफ्नो जोसियल अकाउन्टलाई खोल्नुहोस्। अकाउन्ट खोलिसकेपछि तपाईको अगाडि तीनवटा अप्सन आउनेछन्। त्यसमध्ये पहिलो अप्सनलाई छान्नुहोस्, गो टु क्याम्पेन। लौडेसको चित्रमा गो टु क्याम्पेनमा गइसकेपछि तपाईको अगाडि यी अप्सनहरू आउनेछन्। क्याम्पेनलाई एप्लाई गर्नुभन्दा पहिला एकदमै ध्यान दिनुपर्ने कुरा, यदि तपाई 60 डलरको सब्सक्रिप्सन किन्नुभएको छ भने तपाईले दुईवटा पोस्ट गर्न पाउनुहुन्छ। यदि तपाई 240 डलरको सब्सक्रिप्सन लिनुभएको छ भने तपाई तीनवटा पोस्ट गर्न पाउनुहुन्छ है त। यदि तपाई 60 डलरको सब्सक्रिप्सन लिनुभएको छ भने 5-5 डलरको दुईवटा, अनि यदि 7 डलरको छ भने 7 प्लस 5 12 डलरको है दुईवटा पोस्टलाई तपाई एप्लाई गर्न सक्नुहुन्छ। साथै यदि तपाई 240 डलरको सब्सक्रिप्सन लिनुभएको छ भने तपाई 15 डलरसम्म है तीनवटा पोस्टहरू तपाई चुज गर्न सक्नुहुन्छ 15 डलर बराबरको। हाम्रो 60 डलरको सब्सक्रिप्सन हो, त्यसैले म दुईवटा पोस्टहरू सब एप्लाई गर्नेछु। ओके, कसरी एप्लाई गर्ने त्यो कुरा अब हजुरलाई देखाउनेछु। सबैभन्दा पहिला त्यो चित्रमा जाने अनि चित्रमा पछि त्यहाँ भ्यू डिटेल भन्ने एउटा अप्सन आउँछ पहिलो बटनमा है, त्यसलाई थिच्ने, एप्लाई बटनमा क्लिक गर्ने। यसरी एउटा क्याम्पेन हाम्रो एप्लाई भयो। अर्को क्याम्पेनको लागि हामी क्याम्पेन रिपोर्टमा जाने, my campaign रिपोर्टमा जाने, त्यसपछि फेरि लाइभ क्याम्पेनमा आउँछ। यसरी तल चित्रहरू देखिनेछन्। फेरि एउटा चित्रमा चाहिँ के गर्ने, आफूलाई मन परेको चित्रलाई सिलेक्ट गरेर भ्यू डिटेलमा क्लिक गर्ने। भ्यू डिटेलमा गइसकेपछि तपाईको अगाडि यस्तो टेक्स्टहरू आउनेछन् र तल एप्लाई भन्ने बटन हुन्छ, त्यसलाई थिच्ने। अब हाम्रो दुईटै क्याम्पेनहरू चाहिँ एप्लाई भइसकेको छ। यसको लागि फेरि my campaign रिपोर्टमा जाने र फेरि अब चाहिँ एकछिन अब चाहिँ एप्लाई भइसकेको छ। त्यो एप्लाई जुन छ एक्सेप्टेडमा आउनुपर्छ है त। हाम्रो एक्सेप्टेडमा आइसकेको छ। कन्फ्युज नहुनुहोला, अघि जुन जुन हामीले क्याम्पेनलाई एप्लाई गरेका थियौँ ती सबै एक्सेप्टेडमा आइसकेका छन्। एक्सेप्टेडमा आइसकेपछि अब सबमिट लिङ्क भन्ने बटन त्यहाँ देखिराखेको छ, हरियो बटन, त्यसमा क्लिक गर्ने। यस सबमिट लिङ्क भइसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो टेक्स्टहरू आउनेछ। टेक्स्टलाई चाहिँ कपी गर्ने, कपी टेक्स्ट अनि डाउनलोड इमेज, डाउनलोडमा क्लिक गर्ने। डाउनलोड गरिसकेपछि अब हामीले यसलाई फेसबुकमा पोस्ट गर्नुपर्छ। फेसबुकमा पोस्ट गर्नको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो फेसबुकमा जाने अनि जहाँ हामी पिक्चरहरू पोस्ट गर्छौँ त्यसमा क्लिक गर्ने अनि जुन हामी कपी टेक्स्ट गरेका थियौँ त्यसलाई यहाँ पेस्ट गरिदिने र प्लस ब्लोकरलाई हटाउने त्यो एक्स लेखिएको ठाउँलाई। त्यसपछि हामी जुन पिक्चरहरू डाउनलोड गरेका थियौँ त्यसलाई अपलोड गरिदिने। अपलोड गरिसकेपछि हाम्रो सबै काम सकिसकेको छ। अब मैले पोस्ट गरिसकेको छु है त। पोस्ट गरिसकेपछि चाहिँ त्यहाँ ट्राइडको तल अर्थात् त्यो हैन तीनवटा थोप्लोहरू देखिरहेछ, तीनवटा थोप्लो, त्यो तीनवटा थोप्लोमा क्लिक गर्ने, कपी लिङ्क गर्ने, कपी गरेको लिङ्कलाई जोसियलमा गएर फेसबुकमा क्लिक गर्ने, पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि सेन्ड फर एप्रुभल, हाम्रो एउटा क्याम्पेन एप्रुभ अर्थात् सबमिट भइसक्यो एप्रुभलको लागि है त। अब फेरि एसेटमा जाने, फेरि पोस्ट गर्नु पर्यो अघिको जस्तै। सेन्ड सबमिट लिङ्कमा क्लिक गर्ने, अलि नेट स्लो भएको कारणले सबमिट लिङ्कमा क्लिक गर्ने। सबमिट लिङ्कमा क्लिक गरिसकेपछि फेरि अहिले तपाईँको त्यो कपी टेक्स्ट डाउनलोड इमेज भन्ने अप्सन आउँछ। हजुर, फेरि आयो कपी टेक्स्ट, डाउनलोड इमेज, इमेज डाउनलोड भइसक्यो। अब हामी फेरि यसलाई फेसबुकमा पोस्ट गर्नुपर्नेछ। फेसबुकमा पोस्ट गर्नको लागि अब फेरि हामी फेसबुकमा जान्छौँ आफ्नो आइडीमा, जहाँ हामी फोटोहरू पोस्ट गर्छौँ, स्टेटसहरू पोस्ट गर्छौँ, त्यहाँ जाने, कपी गरेको टेक्स्टलाई यहाँ पेस्ट गरिदिने र प्लस त्यो एक्स त्यहाँ ब्लोकरलाई हटाउने। अब डाउनलोड गरेको इमेजलाई फेरि अपलोड गरिदिने। अपलोड गरिसकेपछि अब मैले चाहिँ पोस्ट गरिसकेको छु, पोस्ट गरिदिने। पोस्ट गरिसकेपछि फेरि यसको लिङ्कलाई, पोस्ट गरेको लिङ्कलाई चाहिँ त्यो तिनवटा डटमा कपी लिङ्क भन्ने अप्सन आउँछ, त्यसलाई क्लिक गर्ने। लिङ्क कपी भइसकेको छ, फेरि म देखाइदिन्छु। हो, त्यो लिङ्कलाई कपी गर्ने, तिनवटा थुप्लोमा गएर त्यसपछि फेरि अब जोसेलमा जाने। जोसेलमा गइसकेपछि फेसबुकमा क्लिक गर्ने, पेस्ट गरिदिने, सेन्ड फर एप्रुभल। हाम्रो दुईवटा क्याम्पेन यसरी एप्रुभ भइसक्छ है त। अब तपाईँ देखाइदिन्छु। अब चाहिँ सबमिटेडमा गएर दुईवटा है देखाइराखेको छ, टु सबमिटेड भनेको है। सबमिटेड भइसकेपछि फेरि अब हामी कहिले पोस्ट गर्ने यो टाइम हामी हेर्न सक्छौँ। एकचोटि पोस्ट गरिसकेपछि लगभग एक हप्तापछि फेरि अर्को पोस्ट आउँछ है त। यसरी हामी आफ्नो क्याम्पेनलाई सबमिट गर्न सक्छौँ। सबमिट गरेको लगभग 72 घन्टापछि तपाईँको है त्यही my campaign रिपोर्टमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एप्रुभ भन्ने अप्सन नआएसम्म हामीले चाहिँ चेक गरिराख्नुपर्छ। यदि क्याम्पेन एप्रुभ भएन भने हामीले त्यसलाई फेरि पनि रिसबमिट हामी गर्नुपर्छ। क्याम्पेन हामीले समयमा सबमिट गर्नुपर्छ, किनभने यदि समयमा यसलाई सबमिट गरिएन भने यो पछि एक्सपायर भइहाल्छ। एक्सपायर भयो भने है एउटा इन्फ्लुएन्सरलाई ठुलो घाटा हुनसक्छ। त्यसैले आफ्नो क्याम्पेन हामी समयमा सबमिट गर्नुपर्छ। र अन्तिममा साथीहरू तपाईँलाई भन्न चाहन्छु, यदि भिडियो मन परेको छ भने कृपया यसलाई लाइक अनि सेयर, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कोही यस्तो साथी तपाईँको वरपर छन् जसलाई चाहिँ क्याम्पेन सबमिट गर्न आउँदैन, त्यो साथीलाई पनि यो भिडियो पठाएर उसलाई एकदमै राम्रोसँग मद्दत गर्न सक्नुहुन्छ। र अझै पनि कुनै जिज्ञासा छ है भने तपाईँहरू तल कमेन्टमा मलाई भन्न सक्नुहुन्छ, म तपाईँलाई हेल्प गर्नेछु। र यदि कोही साथी नयाँ हुनुहुन्छ है, भिडियो हेर्दा हेर्दै है जोसेल भनेको के हो थाहा छैन भने तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। अनि यसमा तपाईँ काम गरेर घरमै बसी बसी तपाईँ है दिनको 500 अनि त्योभन्दा बढी पैसा तपाईँ कमाउन चाहनुहुन्छ भने है मलाई भन्न सक्नुहुन्छ। घरमै बसी बसी पैसा कमाउनको लागि मैले तल डिस्क्रिप्सन बक्समा एउटा लिङ्क हालिदिएको छु। त्यो लिङ्कलाई तपाईँ टच गरेर चाहिँ केही समयमा फर्म भर्न सक्नुहुनेछ र साथै घरमै बसी बसी है हजारौँ कमाउन सक्नुहुनेछ। होस् त, आजलाई यति नै, फेरि भेट्नेछौँ कुनै नयाँ भिडियोको साथ। होस् त, सबैलाई बाई बाई अनि नमस्कार।